नमस्कार सबैलाई। आज हामी दैनिक घरायसी जीवनमा प्रयोग गर्न सकिने सरल जापानी फ्रेजेस सिक्दैछौँ। जापानी भाषा बोल्ने यात्रा तपाईको लागि सहज र रमाइलो बनाउने विश्वासका साथ हामीले दैनिक जीवनमा प्रयोग हुने उपयोगी जापानिज फ्रेजेसहरू समेटेका छौँ। हामीलाई पूर्ण ध्यान दिएर सुन्नुहोस् र अभ्यास गर्दै सिक्ने कोसिस गर्नुहोस्। अब आजको भिडियोको यात्रा सुरु गरौँ। अब अहिले कति बजेको छ भनेर सोध्नु पर्यो भने के भन्ने? अहिले कति बजेको छ भनेर सोध्नु पर्दा चाहिँ इमा नान्जी देशका भनेर भन्नुपर्छ है। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बजेको छ भनेर सोधेको हो। इमा नान्जी देशका। अब अहिले कति बजेको छ भनेर भन्नु पर्यो। अहिले मानौ 7 बजेको छ भने इमावा सिचिजी देश भन्ने है। इमावा सिचिजी देश भन्नु होला। अहिले 7 बजेको छ भन्नुपर्दा चाहिँ इमावा सिचिजी देश भन्ने हो है। इमा नान्जी देशका भनेर सोद्धाखेरि मानौ अहिले 7 बजेको छ भने इमा सिचिजी देश भन्नु पर्यो। अहिले कति बजेको छ त्यो समयअनुसार भन्ने अभ्यास गर्नुहोला। त्यसपछि तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्दा के भन्ने है? तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्दा चाहिँ ओनाकागा सुकिमासिताका भनेर भन्नुपर्छ। तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्दा चाहिँ ओनाकागा सुकिमासिताका भनेर चाहिँ भन्नुपर्छ है। ओनाकागा सुकिमासिताका भनेको चाहिँ तिमीलाई भोक लागेको छ भनेर चाहिँ प्रश्न गरेको हो। अब मलाई भोक लागेको छ भनेर भन्नु पर्यो भने के भन्ने? हाई ओनाकागा सुकिमासिता है। हाई ओनाकागा सुकिमासिता भनेर भन्नु पर्यो भने चाहिँ के हो त? मलाई भोक लागेको छ भनेर भनेको हो है। मलाई भोक लागेको छ भनेर भन्दा चाहिँ हाई ओनाकागा सुकिमासिता भन्नु पर्यो। ओनाकागा सुकिमासिताका भनेको चाहिँ के त? तिमीलाई भोक लागेको छ भनेको हो। ओनाकागा सुकिमासिताका भनेको चाहिँ तिमीलाई भोक लागेको छ भनेर प्रश्न गरेको भयो। मलाई भोक लागेको छ भनेर भन्नु पर्यो भने चाहिँ हाई ओनाकागा सुकिमासिता भनेर भन्नुपर्छ। त्यसपछि बाथरुम कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने? तोइरेवा दोको देशका है। तोइरेवा दोको देशका भनेको चाहिँ टोयलेट कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। टोयलेट अथवा बाथरुम चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने तोइरेवा दोको देशका भनेर भन्नु पर्यो है। तोइरेवा दोको देशका भनेर भन्नु पर्यो। त्यसपछि ऊ त्यहाँ छ भनेर देखाउनु पर्यो भने चाहिँ आसोको देश भन्ने। आसोको देश भनेको चाहिँ ऊ त्यहाँ छ भनेर भनेको हो है। तोइरेवा दोको देशका भनेको चाहिँ टोयलेट अथवा बाथरुम चाहिँ कहाँ छ भनेर सोधेको भयो। आसोको देश भनेको चाहिँ ऊ त्यहाँ छ भनेर चाहिँ उत्तर दिएको छ है। ऊ त्यहाँ छ भनेर देखाइरहेको छ। अब तिमीलाई सहयोग चाहिन्छ भनेर भन्नु पर्यो। तिमीलाई सहयोग चाहिन्छ भनेर भन्दा चाहिँ तासुकेगा इरिमास्का भन्ने है। तासुकेगा इरिमास्का भनेको चाहिँ के त? तिमीलाई सहयोग चाहिन्छ भनेर चाहिँ सोधेको हो है। तिमीलाई सहयोग चाहिन्छ भनेर सोद्धा चाहिँ तासुकेगा इरिमास्का भन्नु होला। त्यसपछि चाहिँदैन, अहिले चाहिँ ठिक छ भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने? इए दाइजोबु देश भन्नु होला है। इए दाइजोबु देश भनेको चाहिँ अहिलेलाई चाहिँ मलाई सहयोग चाहिँदैन, ठिक छ भनेर भनेको है। दाइजोबु देश, म ठिक छु, सहयोग चाहिँ चाहिँदैन भनेको हो है। इए दाइजोबु देश भनेको चाहिँ छैन, म ठिक छु भनेको हो। तासुकेगा इरिमास्का भनेको चाहिँ तिमीलाई सहयोग चाहिन्छ भनेर प्रश्न गर्यो। इए दाइजोबु देश भनेको चाहिँ छैन, म ठिक छु, सहयोग चाहिँदैन भनेर भनेको हो है। त्यसपछि तिमीले के खान चाहन्छौ भनेर प्रश्न गर्दाखेरि के भन्ने? तिमीले के खान चाहन्छौ भनेर प्रश्न गर्दा नानी हो ताबेताई देशका भनेर प्रश्न गर्ने है। नानी हो ताबेताई देशका भन्दाखेरि चाहिँ तिमीले के खान चाहन्छौ भनेर प्रश्न गरेको हुन्छ है। तिमीले के खान चाहन्छौ भन्दा चाहिँ नानी हो ताबेताई देशका भनेर भन्ने। अब म सुसी खान चाहन्छु भन्दा के भन्ने? सुसी हो ताबेताई देश भन्ने है। सुसी हो ताबेताई देश भनेको चाहिँ म सुसी खान चाहन्छु भनेर भनेको हो है। नानी हो ताबेताई देशका भनेको चाहिँ तिमीले के खान चाहन्छौ भनेर प्रश्न गरेको भयो। सुसी हो ताबेताई देश भनेको चाहिँ म सुसी खान चाहन्छु। तपाईँहरू के खान चाहनुहुन्छ? सुसीको ठाउँमा चाहिँ खान चाहने चिज राखेर चाहिँ डर ताबेताई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अर्को छ तिमीले गृह कार्य सकेको छौ भनेर सोध्नु पर्यो है। तिमीले गृह कार्य सकेको छौ भनेर प्रश्न गर्दा चाहिँ सिकुदाइयो ओवारीमासिताका भनेर भन्ने है। सिकुदाइयो ओवारीमासिताका भनेर भन्ने। यो भनेको चाहिँ तिमीले गृह कार्य सकेको छौ भनेर प्रश्न गरेको हो। अनि मैले सकिसकेको छु भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने? हाई ओवारीमासिता भन्ने है। हाई ओवारीमासिता भनेको चाहिँ हो मैले सकिसकेको छु भनेर भनेको हो है। सिकुदाइयो ओवारिमासिताका भनेको चाहिँ तिमीले गृह कार्य सकेको छौ भनेर प्रश्न गरेको भयो। हो, मैले सकिसकेँ भन्दाखेरि चाहिँ हाई ओवारिमासिता मात्रै भन्ने है। त्यसपछि तिमीले के गरिरहेको छौ भनेर भन्नु पर्यो भने नानी हो सितैमासका भन्नुपर्छ। तिमीले के गरिरहेको छौ भनेर प्रश्न गर्नलाई चाहिँ नानी हो सितैमासका भन्नुपर्छ है। नानी हो सितैमासका भनेको चाहिँ तिमीले के गरिरहेको छौ भनेर प्रश्न गरेको हो। मैले चाहिँ पुस्तक पढिरहेको छु भनेर भन्नु पर्यो भने होन हो योन्दैमास भन्ने। होन हो योन्दैमास भनेको चाहिँ म पुस्तक पढ्दैछु भनेको हो है। नानी हो सिधै मास्का भनेको चाहिँ तिमीले के गरिरहेको छौ भनेर प्रश्न गरेको भयो। होन हो योन्दैमास भनेको चाहिँ मैले पुस्तक पढिरहेको छु भनेर आन्सर दिएको भयो है। म टिभी हेर्न सक्छु भनेर सोध्नु पर्यो भने के भन्ने? तेरेबियो मितेमो यी देशका भन्ने है। तेरेबियो मितेमो यी देशका भनेर भन्ने। त्यो भनेको चाहिँ म टिभी हेर्न सक्छु भनेर सोधेको हो। कसैलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ तेरेबियो मितेमो यी देशका भन्ने है। टिभी हेर्नलाई रिक्वेस्ट गर्नु पर्यो भने तेरेबियो मितेमो यी देशका भन्ने। यो भनेको चाहिँ म टिभी हेर्न सक्छु भनेर हामीले प्रश्न गरेको हो। अब हेर्न सक्छौ अथवा सक्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ हाई मितेमो यी देश्यो भन्ने। सक्छौ भनेर भन्दाखेरि चाहिँ हाई मितेमो यी देश्यो भन्ने। यो भनेको चाहिँ हो हेर्न सक्छौ भनेर चाहिँ भनेको हो है। हाई मितेमो यी देश्यो भनेर भनेको हो। अब अर्को छ, मेरो फोन कहाँ छ भनेर सोध्नु पर्यो। आफ्नो फोन देखिएन, त्यसपछि फोन कहाँ छ भनेर अरूलाई सोद्धाखेरि चाहिँ वातासिनो केइताइवा दोको देशका भनेर सोध्ने है। मेरो फोन कहाँ छ भनेर सोध्नु पर्यो भने वातासिनो केइताइवा दोको देशका भनेर सोध्नुपर्छ। यो भनेको चाहिँ मेरो फोन कहाँ छ भनेर प्रश्न गरेको भयो। अब कहाँ छ त? मेरो यो झोलामा छ है। यो झोलामा चाहिँ तपाईँको फोन छ भनेर भन्नु पर्यो भने खाबान्नो नाकानी आरिमास भनेर भन्ने। यो झोलामा छ भनेर देखाउनु पर्यो भने खाबान्नो नाकानी आरिमास भन्नुपर्छ है। खाबान्नो नाकानी आरिमास भनेको चाहिँ यो झोलामा छ। वातासिनो केइताइवा दोको देशका, मेरो फोन चाहिँ कहाँ छ भनेर सोद्धाखेरि चाहिँ खाबान्नो नाकानी आरिमास, यो झोलामा छ भनेर उत्तर दिएको छ है। अनि पानी तातो छ कि छैन भनेर सोध्नु पर्यो। पानी तातो छ भनेर प्रश्न गर्दा चाहिँ ओ युवा आचुई देशका, ओ युवा आचुई देशका भनेर प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ पानी तातो छ भनेर चाहिँ सोधेको हो। प्रश्न गर्दाखेरि चाहिँ ओ युवा आचुई देशका भनेर भन्ने हो है। छैन चिसो छ भन्नु पर्यो भने चाहिँ इए चुमेताई देश भन्नुपर्छ है। इए चुमेताई देश भनेको चाहिँ छैन चिसो छ भनेको हो है। अनि ओयुवा आचुई देश, ओयुवा आचुई देशका भनेको चाहिँ पानी तातो छ भनेर प्रश्न गरेको भयो। इए चुमेताई देश भनेको चाहिँ छैन चिसो छ भनेर भनेको भयो। त्यसपछि बेलुकाको खाना कहिले तयार हुन्छ भनेर सोध्नु पर्यो भने के भन्ने? बेलुकाको खाना कहिले तयार हुन्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ बानगोहान वा इचु देखिमासका भन्नुपर्छ है। बानगोहान वा इचु देखिमासका भनेको चाहिँ बेलुकाको खाना कहिले तयार हुन्छ भनेर प्रश्न गरेको भयो। बानगोहान वा इचु देखिमासका भनेको चाहिँ बेलुकाको खाना कहिले तयार हुन्छ भनेर प्रश्न गरेको भयो। अब तपाईँले चाहिँ 30 मिनट जतिमा चाहिँ तयार हुन्छ भनेर भन्नु पर्यो भने सान्जिपुन गोनी देखिमास भन्नुपर्छ है। सान्जिपुन गोनी देखिमास भनेको चाहिँ 30 मिनटमा चाहिँ तयार हुन्छ है। सान्जिपुन गोनी देखिमास भनेको चाहिँ के हो त? 30 मिनटमा चाहिँ तयार हुन्छ भनेर भनेको है। बानगोहान वा इचुदेखि मास्का भनेको चाहिँ बेलुकाको खाना कहिले तयार हुन्छ भनेर भनेको भयो। सान्चिपुन गोनी देखिमास भनेको चाहिँ 30 मिनटमा तयार हुन्छ भनेर भनेको भयो है त। अनि तिमीले कपडा धोयौ भनेर सोध्नु पर्यो भने के भन्ने है? तिमीले कपडा धोयौ भन्दाखेरि चाहिँ सेन्ताकुवा सिमासिताका भनेर भन्ने है। सेन्ताकुवा सिमासिताका भनेको चाहिँ के हो त? तिमीले कपडा धोयौ भनेर प्रश्न गरेको हो। अनि मैले धोइसकेँ धोएँ भनेर भन्नु पर्यो भने चाहिँ हाइसिमासिता भन्ने। हाइसिमासिता भनेको चाहिँ मैले धोएँ भनेर भनेको हो। सेन्ताकुवा सिमासिताका भनेको चाहिँ तिमीले कपडा धोयौ भनेर प्रश्न गरेको भयो। हाइसिमासिता भनेको चाहिँ मैले धोएँ भनेर उत्तर दिएको छ। त्यसपछि बत्ती बन्द गरिदिन सक्छौ भनेर भन्नु पर्यो है। बत्ती चाहिँ बन्द गरिदिन सक्छौ भनेर चाहिँ भन्नु पर्यो भने, कसैलाई भन्नु पर्यो भने के भन्ने? देनकी हो केसिते कुरेमासका। देनकी हो केसिते कुरेमासका भनेको चाहिँ बत्ती बन्द गरिदिन सक्छौ भनेर चाहिँ भनेको है। बत्ती निभाइदिन सक्छौ भनेको चाहिँ देनकी हो केसिते कुरेमासका भनेको हो। हुन्छ म बन्द गरिदिन्छु गर्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई केसिमास। हाई केसिमास भनेको चाहिँ के हो त? हुन्छ बन्द गर्छु भनेर भनेको हो है। देनकी हो केसिते कुरेमासका भनेको चाहिँ बत्ती बन्द गरिदिन सक्छौ भनेर सोध्यो, रिक्वेस्ट गर्यो, सक्छौ बत्ती चाहिँ बन्द गरिदिन सक्छौ भनेर भन्यो। त्यसपछि हुन्छ म बन्द गर्छु भन्नु पर्यो भने चाहिँ हाई केसिमास भनेर भन्नु पर्यो।
अनि तिमी अहिले बाहिर जाँदैछौ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने? तिमी अहिले बाहिर जाँदैछौ भनेर भन्नु पर्यो भने इमा देकाकेमासका भन्ने है। इमा देकाकेमासका भनेको चाहिँ के हो त? तिमी अहिले बाहिर जाँदैछौ भनेर चाहिँ प्रश्न गरेको हो। म बाहिर जाँदैछु भन्नु पर्यो भने चाहिँ हाई देकाकेमास भन्नु होला। हाई देकाकेमास भनेको चाहिँ म बाहिर जाँदैछु भनेर भनेको हो। इमा देकाकेमासका भनेको चाहिँ तिमी अहिले बाहिर जाँदैछौ भनेर प्रश्न गरेको भयो। हाई देकाकेमास भनेको चाहिँ म अहिले बाहिर जाँदैछु भनेर चाहिँ भनेको भयो है। अनि अर्को चाहिँ तिमीले नुहायौ भनेर सोध्नु पर्यो भने के भन्ने? तिमीले नुहायौ भनेर सोध्नु पर्यो भने सेवा हो आबिमासिताका भनेर भन्नुपर्छ है। सेवा हो आबिमासिताका भनेको चाहिँ तिमीले नुहायौ भनेर चाहिँ प्रश्न गरेको हो। अब मैले नुहाएँ भन्नु पर्यो भने चाहिँ हाई आबिमासिता भन्ने है। हाई आबिमासिता भनेको चाहिँ मैले नुहाएँ भनेर भनेको हो। सेवा हो आबिमासिताका भनेको चाहिँ तिमीले नुहायौ भनेर प्रश्न गरेको भयो। अनि मैले चाहिँ नुहाएँ भन्नु पर्यो भने चाहिँ हाई आबिमासिता भनेर भन्नुपर्छ है। अनि ढोकामा को छ भनेर सोध्नु पर्यो। ढोकामा को छ भनेर सोध्नु पर्यो भने दारेगा दुवानो तोकोरो निमासका भनेको चाहिँ ढोकामा को छ भनेर प्रश्न गरेको हो है। ढोकामा को छ भनेर भन्दाखेरि चाहिँ दारेगा दुवानो तोकोरो निमासका भनेर भन्नुपर्छ है। यो चाहिँ ढोकामा चाहिँ के त हुलाकी हो भनेर भन्नु पर्यो भने युबिन्यासान देश भनेर भन्नुपर्छ है। युबिन्यासान देश भनेको चाहिँ हुलाकी हो भनेर भनेको हो है। ढोकामा को रहेछ त? युबिन्यासान भनेको चाहिँ को हो त? हुलाकी हो। ढोकामा युबिन्यासान रहेछ है। ढोकामा चाहिँ युबिन्यासान रहेछ। दारेगा दुवानो तोकुरो निमासका भनेको चाहिँ ढोकामा को छ भनेर सोधेको भयो। युबिन्यासान देश भनेको चाहिँ के हो त? हुलाकी हो भनेर भनेको छ है। अनि तिमीले सफा गरिसक्यौ भनेर सोध्नु पर्यो। कुनै चिज सफा गरिसक्यौ भनेर सोद्धाखेरि चाहिँ तिमीले सफा गरिसक्यौ भनेर सोध्नु पर्यो भने सोजियो वारिमासिताका भन्नुपर्छ है। सोजियो वारिमासिताका भनेको चाहिँ तिमीले सफा गरिसक्यौ भनेर सोधेको हो। सोजियो वारिमासिताका भनेको चाहिँ तिमीले सफा गरिसक्यौ भनेर प्रश्न गरेको भयो। अनि छैन गरिरहेको छु, अझै गरिरहेको छु भनेर भन्नु पर्यो भने चाहिँ इए मादा यात्तैमास भन्नुपर्छ है। इए मादा यात्तैमास भनेको चाहिँ छैन अझै गरिरहेको छु भनेर भनेको हो। सोजियो वारिमासिताका भनेको चाहिँ तिमीले सफा गरिसक्यौ भनेर प्रश्न गर्दा चाहिँ गरिरहेको छु अझै सकिएको छैन भन्नु पर्यो भने इए मादा यात्तैमास भन्नुपर्छ। यो भनेको चाहिँ छैन अझै गरिरहेको छु भनेर भनेको। त्यसपछि तिमीले आमालाई फोन गर्यौ भनेर भन्नु पर्यो है। तिमीले आमालाई फोन गर्यौ भनेर भन्नु पर्यो भने ओकासान्नी देनवासीमा सीताका भन्नुपर्छ है। ओकासान्नी देनवासीमा सीताका भनेको चाहिँ तिमीले आमालाई फोन गर्यौ भनेर भनेको है। ओकासान्नी देनवासीमा सीताका भनेको चाहिँ तिमीले आमालाई फोन गर्यौ भनेर सोधेको हो, प्रश्न गरेको भयो। अनि मैले चाहिँ फोन गरेँ भनेर भन्नु पर्यो भने चाहिँ हाई देनवासीमा सीता भन्नुपर्छ। हो मैले फोन गरेँ भन्दाखेरि चाहिँ हाई देनवासीमा सीता भयो। ओकासान्नी देनवासीमा सीताका भनेको चाहिँ तिमीले आमालाई फोन गर्यौ भनेर प्रश्न गरेको भयो। अनि मैले गरिसकेँ गरेँ भन्न पर्यो भने चाहिँ हाई देनवा सीमा सीता भनेर चाहिँ भन्नुपर्छ है त। हाई देनवा सीमा सीता भनेको चाहिँ मैले फोन गरेँ भनेर भनेको हो। अनि तिमीले मेरो चाबी देख्यौ भनेर भन्नु पर्यो। मैले साथीलाई तिमीले मेरो चाबी देख्यौ भनेर सोध्यो भने वतासिनो खागियो मिमासिताका भनेर प्रश्न गर्छु है। वतासिनो खागियो मिमासिताका भनेको चाहिँ मेरो चाबी देख्यौ भनेर भनेको हो। तिमीले मेरो चाबी देख्यौ भनेर सोद्धाखेरि चाहिँ वतासिनो खागिवा मिमासिताका भनेर भन्नुपर्छ। अनि मैले देखेको छैन भन्दाखेरि चाहिँ के भयो त? इए मितैमासेन। मैले चाहिँ देखेको छैन भन्दाखेरि चाहिँ इए मितैमासेन भनेर भनिन्छ है। वतासिनो खागियो मिमासिताका भन्दाखेरि चाहिँ तिमीले मेरो चाबी देख्यौ भनेर भनेको हुन्छ भने मैले चाबी देखेको छैन भन्दाखेरि चाहिँ इए मितैमासेन भनेर भनेको हुन्छ है। अनि झ्याल खोल्ने भनेर सोध्नु पर्यो है। झ्याल खोल्ने भनेर भन्दाखेरि चाहिँ के भन्ने? मादो आकिमास्यौका भन्नुपर्छ है। मादो आकिमास्यौका भनेको चाहिँ झ्याल खोल्ने भनेर प्रश्न गरेको हो। कसैलाई चाहिँ झ्याल खोल्ने भनेर भन्नु पर्यो भने मादो आकिमास्यौका भनेर सोधिन्छ, भनिन्छ है। त झ्याल खोलिदिनु भनेर भन्नु पर्यो भने चाहिँ हाई आकिते खुदासाई भन्नुपर्छ। हुन्छ झ्याल खोलिदिनु भनेर भन्नु पर्यो भने चाहिँ हाई आकिते खुदासाई भनेर भन्नुपर्छ है। त्यसपछि तिमीले कुकुरलाई खाना खुवायौ भनेर भन्नु पर्यो। तिमीले कुकुरलाई खाना खुवायौ भनेर भन्नु पर्यो भने इनुनी एसा हो आगेमा सीताका भनेर भन्नुपर्छ है। तिमीले कुकुरलाई खाना खुवायौ भनेर भन्दा चाहिँ इनुनी एसा हो आगेमा सीताका भनेर प्रश्न गर्ने हो। त्यसपछि मैले खाना खुवाएँ भनेर भन्नु पर्यो भने हाई आगेमा सीता भनेर भन्नुपर्छ। हाई आगेमा सीता भनेको चाहिँ मैले खुवाएँ भनेर भनेको हो है। इनुनी एसा हो आगेमा सीताका भनेको चाहिँ तिमीले कुकुरलाई खाना खुवायौ भनेर प्रश्न गरेको भयो। मैले खुवाएँ भनेर भन्दाखेरि चाहिँ हाइ आगेमासिता भनेर भन्नुपर्छ है। त्यसपछि ढोका बन्द गरिदिन्छौ भनेर भन्नु पर्यो। ढोका बन्द गरिदिन्छौ भनेर भन्नु पर्यो भने चाहिँ के भने दोआओ सिमेते कुरेमास्का भनेर भन्ने है। दोआओ सिमेते कुरेमास्का भनेको चाहिँ ढोका बन्द गरिदिन्छौ भनेर भनेको है। ढोका बन्द गरिदिन्छौ भनेर प्रश्न गर्दा चाहिँ दोआओ सिमेते कुरेमास्का भनेर भन्नुपर्छ। हुन्छ म बन्द गर्छु भनेर भन्नु पर्यो भने चाहिँ हाइ सिमेमास भन्ने। हुन्छ म बन्द गर्छु भन्नलाई चाहिँ हाइ सिमेमास भनेर भन्नुपर्छ है। दोआओ सिमेते कुरेमास्का भनेको चाहिँ ढोका बन्द गरिदिन्छौ भनेर चाहिँ प्रश्न गरेको भयो भने हाइ सिमेमास भनेको चाहिँ हुन्छ म बन्द गर्छु भनेर चाहिँ भनेको भयो। त्यसपछि तिमीले के पकाउँदैछौ भनेर भन्नु पर्यो। तिमीले के पकाउँदैछौ भन्दाखेरि चाहिँ नानी हो रेउरी सितैमास्का भनेर प्रश्न गर्नुपर्छ। नानी हो रेउरी सितैमास्का भनेको चाहिँ के हो त? तिमीले के पकाउँदैछौ भनेर प्रश्न गरेको भयो। त्यसपछि म तरकारी पकाउँदैछु भन्नु पर्यो भने कारे हो चुकुत्तैमास भनेर भन्ने है। कारे हो चुकुत्तैमास भनेको चाहिँ म तरकारी पकाउँदैछु भनेर भनेको भयो है। नानी हो रेउरी सिधैमास्का भनेको चाहिँ तिमीले के पकाउँदैछौ भनेर प्रश्न गरेको भयो भने म तरकारी पकाउँदैछु भन्नु पर्यो भने कारे हो चुकुत्तैमास भनेर भन्नुपर्छ। तिमीले के पिउन चाहन्छौ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने है? तिमीले के पिउन चाहन्छौ भनेर प्रश्न गर्दा चाहिँ नानी हो नोमिताई देशका भन्ने है। नानी हो नोमिताई देशका भनेको चाहिँ तिमीले के पिउन चाहन्छौ भनेर प्रश्न गरेको भयो भने म चिया पिउन चाहन्छु भनेर उत्तर दिनु पर्यो भने ओच्या हो नोमिताई देश भन्नुपर्छ। ओच्या हो नोमिताई देश भनेको चाहिँ म चिया पिउन चाहन्छु भनेर चाहिँ भनेको भयो है। नानी हो नोमिताई देशका भनेको चाहिँ तिमीले के पिउन चाहन्छौ भनेर प्रश्न गरेको भयो भने म चिया पिउन चाहन्छु भन्दा चाहिँ ओच्या हो नोमिताई देश भनेर चाहिँ भन्नुपर्छ। आज हामीले सिकेका जापानिज फ्रेजेस कन्भर्सेसनले तपाईँको जापानिज भाषा सिक्ने यात्रालाई थप सजिलो बनाउन सहयोग पुर्याउनेछ। आशा छ तपाईँले यस भाषाको सिक्ने प्रक्रियालाई रमाइलो अनुभव गर्नुभएको छ। हामी अर्को भिडियोमा पुनः भेट्नेछौँ। हस्, धन्यवाद।